8 लाख
Welcome to my channel. म यतिखेर यो बबईमा चाहिँ छौँ। हामी चाहिँ भिनाजु र म चाहिँ अब महेन्द्रनगरसम्मको यात्रामा चाहिँ छौँ। सो फर्स्ट एक्सपिरियन्स हामी चाहिँ स्कुटीमै हिँडेको छौँ। सो एकदमै एक्साइटिङ छ, एकदमै मोमेन्ट मेमोरेबल पनि छ। सो हामी चाहिँ यो बबईमा चाहिँ छौँ। बर्दियाको यो एकदमै सुन्दर
टाइमिङ हेरेर
हरियाली। यतिखेर चाहिँ हामी यो बबईमा चाहिँ छौँ, भिनाजु र म चाहिँ। सो अब हामी चाहिँ यात्राको क्रममै छौँ। देख्न सक्नुहुन्छ हाम्रो प्रिय भिनाजुलाई चाहिँ हामी चाहिँ महाकालीसम्मको यात्रामा चाहिँ निक्लेका छौँ। सो यहाँ चाहिँ एकछिन एउटा फोटोसोटो भिडियो सिडियो बनाउनुको लागि चाहिँ रोकेका थियौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ अब हामीसँग जम्मा 3 मिनट छ। हाम्रो टाइमिङ दिएको थियो अगाडिको ब्यारेकमा रम्मापुरमै। अहिले चाहिँ रम्मापुरबाट चाहिँ स्टार्ट हुने रहेछ यो टाइमिङको खेल। सो हामी चाहिँ अब निक्लिन लागेका छौँ। सो एकदमै यो धेरै पछि, लामो समयपछि म चाहिँ तपाईँहरूको माझमा आएको थिएँ यो ब्लग लिएर। अब यो हामी त स्कुटीमै हिँडेको छौँ महाकालीसम्मको फर्स्ट एक्सपिरियन्स स्कुटीमै भिनाजु र म चाहिँ एकदमै 3 मिनट चाहिँ छ। सो 21 भइसक्यो, 22-23 2 मिनट भनौँ। सो अब हामी लाग्दैछौँ, यात्रातर्फ नै छौँ। एकदमै मेरो भिडियो चाहिँ खिचेन। भिडियो यतिखेर चाहिँ हामी कर्णाली पुलमा चाहिँ आइसकेका छौँ। भिनाजु र म छौँ। फोटो सेसनहरू भयो, भिडियो सिडियो पनि भयो। अब चाहिँ हाम्रो यो ब्लग चाहिँ आउँछ, हेरिदिनु होला साला भेनाको। हामी चाहिँ कोहलपुरदेखि चाहिँ महाकालीसम्मको यात्रा फर्स्ट एक्सपिरियन्स स्कुटीमा छौँ हामी। कस्तो लागिरहेको छ भिनाजुलाई?
एकदम गुड,
गुड। यो कर्णालीमा चाहिँ आउँदाखेरिको माहौल कस्तो लाग्छ तपाईँलाई? यो feel, how is feeling today?
Very nice.
Very nice. Okay, हामी चाहिँ यहाँ चाहिँ छौँ। फोटोहरू सेसन भइरहेको छ, तपाईँहरूले यता देख्न सक्नुहुन्छ। एकदमै फोटोहरू खिचिरहेका छन्। हामी चाहिँ भिनाजु र म पनि यहीँ छौँ, हामीहरूले पनि खिच्यौँ। भिनाजुलाई पनि देख्न सक्नुहुन्छ। यो पहिलो ब्लग हुनसक्छ साला भेनाको चाहिँ। सो हेरिदिनुहोस्, माया गरिदिनुहोस्। र अब हामी निक्लिँदैछौँ अगाडि साइड। अब के छ, अब पानी सानी खाने, यताउति खाने, बस्ने पनि हुन्छ होला।
खाना खाना खाना
खाना पनि खाने भन्दै हुनुहुन्छ। अब मलाई त्यति भोक त लागेको छैन। सो अब हामी चाहिँ डाइरेक्ट नेक्स्ट ट्रान्जिट पोइन्टमा गएर रोकिन्छौँ। कहाँ हुन्छ त्यो? कहाँ हुन्छ त्यो?
अब सिधै गएर धनगढी।
अब हामी धनगढी गएर चाहिँ रोकिन्छौँ। हाम्रो नेक्स्ट स्टेसन भनेको धनगढी। हेरिदिनुहोस्, माया गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। हामी साला भेना चाहिँ चट्ट हामी यो अतेरिया कटेर यो बिच जङ्गलमा चाहिँ छौँ। अब थोरै छ महेन्द्रनगर पुग्नको लागि चाहिँ। हामी कोहलपुरदेखि चाहिँ महेन्द्रनगरसम्मको यात्रा थियो। अब यो वर्ष मेरो टिका नभएको कारणले चाहिँ भिनाजुसँग चाहिँ आएको थियौँ। हामी चाहिँ यही हो, टक्क स्कुटीमा हिँडेको छौँ। यहीँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ स्कुटीमा हिँड्दैछौँ। यता चाहिँ भिनाजु हुनुहुन्छ, चट्ट बसिराख्नु भएको छ होइन। अब चाहिँ धेरै कुदाइयो स्कुटी। अब यहाँबाट फेरि महेन्द्रनगर पुग्न धेरै छैन, अब लगभग 20-22 किलोमिटर चाहिँ रहेछ।
गन्तव्य नजिकै
सो अब धेरै छैन भनौँ।
हो, हाम्रो गन्तव्य नजिकै।
गन्तव्य नजिकै, हजुर गन्तव्य नजिकै। कस्तो लागिरहेछ त भिनाजुलाई यात्रा? हामी यो पहिलोचोटि होइन, एकदम लामो यात्रा होइन, लामै भनौँ न, कोहलपुरबाट महेन्द्रनगर भनेको स्कुटीमा त्यही पनि हो कि नै?
एकदम स्कुटीमा रमाइलो त्यही
GPS signal lost.
पहिलोचोटि।
एकदम एकदम हामी चाहिँ अब पुग्न लागेको छौँ। अब उहाँ पुगेपछि त्यहाँ चाहिँ कस्तो रहेछ म देखाउँछु। पहिलोचोटि चाहिँ अब महेन्द्रनगर यात्रा हो मेरो। सो बाटोमै छौँ। एकछिन पानी सानी खान चाहिँ हामी रोकेको थियौँ। पानी सानी खाएर चट्ट अब चाहिँ निक्लिने बेला भइसक्यो। ल धन्यवाद। अब चाहिँ मैले राइड गर्नेवाला छु होइन भिनाजु?
हस्।
के छ या च्याट्ट लाएर ल।